नेपालका प्रधानमन्त्री केपी शर्मा ओली एसईओ शिखर सम्मेलनका कारण चीन भ्रमण गर्न गइरहेका छन् र यसै विषयमा लिपुलेखको कुरा उठ्दा लिपुलेख हाम्रो नेपालको भूमि हो र यसै विषयमा लिपुलेखमा भएको जुन चीन र भारतले गरेको सम्झौता छ त्यसमा नेपाल असन्तुष्टि छ भनेर राम्रोसँग भन्नका लागि यहाँका जनताहरूले केपी शर्मा ओलीलाई भेटवार्तामा कस्तो सुझाव दिन चाहन्छन्? नमस्ते।
हजुर नमस्कार, म वैकुण्ठ बजगाई।
हजुर, नेपालको प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण गर्न जाँदैछन् र यही विषयमा लिपुलेखको विषयमा कुरा उठाउनु पर्दाखेरि चाहिँ उहाँले कसरी कुरा उठाउँदा राम्रो उचित हुन्छ जस्तो लाग्छ?
नडगमगाइकन अडिग रही एउटा देशको प्रधानमन्त्री भएको हैसियतले उहाँले कुरा उठाउँदाखेरि उचित हुन्छ र कुनै पनि देशको गुलाम नबनिकन मृत्युलाई वरण गर्न तयार रहने गरी उहाँले चाहिँ कुराहरूलाई उठाउन उचित हुन्छ।
सरकारले यसै विषयमा लिपुलेखकै विषयमा कूटनीतिक नोट पनि पठाइसकेको थियो, तर यसमा भने चीन र भारतले खासै प्रतिक्रिया चाहिँ दिएनन्, किन होला जस्तो लाग्छ?
किन भन्दाखेरि चीन हिजोको दिनदेखि नेपाललाई हासिल गर्न चाहन्थ्यो र भारत इन्दिरा गान्धी प्रधानमन्त्री भएको समयदेखि नेपालको भूभागलाई एउटा व्यापारीकरण गर्नका लागि हासिल गर्न चाहने चालहरू हिजोको दिनमा पनि इतिहासमा चलेको नै हो र अहिले पनि त्यही चाल चलिरहेको छ।
अब नेपाल सरकारले लिपुलेख हाम्रो भूमि हो भनेर भन्नको लागि चाहिँ के कदम उठाउँदा उचित हुन्छ र के कदमको एकदम आवश्यक छ?
त्यसको लागि नेपाल सरकारले जनता सामु गएर जनताहरूको सहमति लग्नुपर्ने हुन्छ नम्बर एकमा, र अन्तर्राष्ट्रिय जगतमा आफ्नो मुद्दालाई उठाउनु पर्ने हुन्छ।
धन्यवाद। नमस्ते।
हजुर नमस्ते।
हजुरको परिचय?
मेरो नाम दिपेश शाह पर्यो। म राप्रपाको पर्सा जिल्लाको विद्यार्थी सङ्घको अध्यक्ष।
चीनमा हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीज्यू भ्रमण गर्न जानुहुँदैछ र यसै विषयमा लिपुलेखको कुरा पनि आउँदैछ, धेरै उठिरहेको छ, मानिसहरू आन्दोलित छन् हाम्रो भूमि हो भनेर। यसै विषयमा कुरा उठाउनु पर्दाखेरि चाहिँ कस्तो सुझाव दिनुहुन्छ केपी शर्मा ओलीलाई?
पुरै पहिला त सुरु यो जान्न जरुरी छ कि पुरै नेपाल अनि भारतको जनताहरू पनि जानिरहेको छ कि लिपुलेख कालापानी हाम्रो नेपालको भूमि हो। यो इन्डियाको व्यक्तिहरू पनि जानिरहेको छ। तपाईँ इन्डियाको व्यक्तिहरू पनि सोध्न सक्नुहुन्छ कि यो नेपालीको भूमि हो कालापानी अनि लिपुलेख। अहिले भारत र चीन बीच केही सम्झौता भइसकेछ भने त्यो व्यापार गर्न जानु भइरहेको छ अहिले। अब म यही भन्न चाहन्छु केपी ओलीज्यूलाई कि तपाईँ धितै गएर नरेन्द्र मोदीसँग भन्नुहोस् कि यो हाम्रो भूभाग हो, हाम्रो भूमि हो नेपाल। कसैसँग डर्न जरुरी छैन, पुरै नेपालको जनता तपाईँको साथमा छ। तपाईँ धितै गएर यो कुरा उठाउनुहोस् नरेन्द्र मोदीनिर गएर कि यो नेपाल अनि कालापानी लिपुलेख हाम्रो भूभाग हो, इन्डियाको भूभाग होइन।
यसै विषयमा नेपाल सरकारले कूटनीतिक नोट पनि पठाइसकेको थियो चीन र भारतलाई, तर उनीहरूले प्रतिक्रिया भने खासै दिएनन्, किन होला?
यस्तो लाग्छ हाम्रो नेपाल सरकारकै यो कमी हो, नेपाल सरकारको ही कमी हो। नेपाल सरकार आफै डरेर बसिरहेको छ, भारतको गुलाम बनेर बसिरहेको छ। नेपाल सरकारलाई धितै यो कदम उठाउनुपर्छ कि नेपाल लिपुलेख कालापानी हाम्रो भूभाग हो। एउटा प्रेस विज्ञप्ति जारी गरेर चाहिँ अहिले नेपालको प्रधानमन्त्री अहिले जानु भइरहेको छ भारत घुम्न, भारत भ्रमणमा अहिले जानु भइरहेको छ। सिधै यो कुरा उठाउनुहोस् न। यो सधैँदेखि भारतको पिएम भन्नुहुन्छ कि यहाँ नेपाल हाम्रो बेटीरोटीको सम्बन्ध हो, दरार दार्नको लागि यो अहिले चीनसँग सम्झौता गर्नुभएछ कि लिपुलेख कालापानी इन्डियाको भूभाग हो, यो हाम्रो भूभाग हो। डाइरेक्ट यो केपी ओली गएर नरेन्द्र मोदीसँग यो कुरा उठाउनुहोस् अनि यो जति छिटो हुन्छ जति छिटो यो पुरै समस्या समाधान गरेर यहाँ नेपाल फर्किनुहोस् अनि तपाईँको स्वागतमा पुरै नेपालको जनता खडा हुन्छ बोर्डरतिर। म यही भन्न चाहन्छु।
धन्यवाद।
नमस्ते हजुर।
हजुरको परिचय?
मेरो नाम खेमराज ढकाल।
आज प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण गर्न जानु भइरहेको छ र यही विषयमा कालापानी, लिम्पियाधुरा, लिपुलेख सम्बन्धी उहाँले हाम्रो भूमि हो भनेर भन्नको लागि के भन्दा अझै उचित हुन्छ जस्तो लाग्छ, के भन्नुहोस् जस्तो लाग्छ?
धन्यवाद। यस्तो छ, यसमा चाहिँ हाम्रो कालापानी, लिम्पियाधुरा र लिपिरोग तिनवटा जुन हाम्रो ठाउँ छ, जुन हामीले नक्सा निकाल्यौँ, तपाईँको संसदको बहुमत सदस्यहरूले पास गरेर चाहिँ चुच्चे नक्सा निकाल्यौँ। त्यसपछि हामीले नेपाल सरकारले सरकार परिवर्तन भइरहँदाखेरि पनि हरेक सरकारले चाहिँ आफ्नो तर्फबाट चाहिँ प्रयास गरेको चाहिँ देखिन्छ।
तर त्यसको रेस्पोन्समा इन्डियाले चाहिँ पोजिटिभ रेस्पोन्स दिएको वा त्यसमा चाहिँ जोइन्टली बसेर डिस्कसन गर्न पनि नचाहेको अवस्था छ अहिलेसम्म। तर यसलाई चाहिँ चाइनामा भन्दा पनि अब अहिले चाहिँ चाइनामा शिखर सम्मेलन भइरहेछ एससिओको, उसले जापान विरुद्धको लडाइँमा चाहिँ आफ्नो विजयलाई चाहिँ विजयको चाहिँ उत्सव मनाउनलाई उसले त्यो शक्ति प्रदर्शन गर्न खोजेको हो। त्यसमा चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ त्यो चाहिँ उठाउँदाखेरि चाहिँ उठाउँदा राम्रै हुन्छ, त्यो that not a big issue. तर कुरा के हुन्छ भन्दाखेरि चाहिँ अहिले उठाउँदाखेरि चाइनामा गएर इन्डियासँगको डिस्प्युटेड ल्यान्ड चाहिँ हामीले उठाउनुभन्दा पनि इन्डियासँग हामीले जुन किसिमको बेला बेलामा चाहिँ हामीले प्रयास गरिरहेका छौँ त्यसलाई चाहिँ इन्डियासँगै फर्स्टमा चाहिँ इन्डियासँगै चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ त्यो त्यसको इपिजीको प्रतिवेदन छ। अनि 2 महिना मात्रै अगाडि पनि केपी शर्मा ओलीकै नेतृत्वमा एउटा कूटनीतिक नोट पनि गएको छ भन्ने सुन्नमा आएको छ। त्यो कुराहरू हेर्दाखेरि चाहिँ इन्डियासँग फर्स्टमा डायलग गरेर डिस्कसन्सहरू गरेर अनि त्योभन्दा पछि चाहिँ जोइन्टली त्रिपक्षीय डिस्कसन गरेर चाहिँ इन्डियाले चाहिँ के अरे सरी नेपालले चाहिँ हाम्रो आफ्नो जमिन चाहिँ को चाहिँ हामीले सुरक्षा गर्ने कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ। त्यो भएन भने हामीले अन्तर्राष्ट्रिय फोरमहरूमा पनि लिएर यसलाई जान सक्ने पर्ने हुनसक्छ, न कि राजनीतिक हिसाबमा फाइदा हुने कुरा हेर्दाखेरि पनि हेर्नुभन्दा पनि हाम्रो जमिन हो भन्ने कुराहरू हामीसँग तथ्य प्रमाणहरू प्रशस्त छन्। त्यो कुराहरू चाहिँ सही ठाउँमा उठाउँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। तर अहिलेको कन्टेक्स्टमा चाइनामा चाहिँ त्यो हाम्रो सही ठाउँ हो जस्तो मलाई चाहिँ लाग्दैन स्पेसली।
नेपाल सरकारले कूटनीतिक नोट पनि पठाएको थियो, तर प्रतिक्रिया भने भारत चीनले केही पनि दिन चाहेन, किन होला?
यस्तो छ, अब एक त हाम्रो जुन एउटा अस्थिरता छ, राजनीतिक अस्थिरता तपाईँले देख्नु भएको छ। संविधानपछि विगत 17-18 वर्षसम्मको हाम्रो 17-18 वर्षमा 18-19 वटा प्रधानमन्त्री नै चेन्ज भएका छन् होइन। हाम्रो एउटा अस्थिर राजनीतिले गर्दाखेरि पनि त्यो चाहिँ हामीले आफ्नो कुरा चाहिँ स्पष्ट रूपमा राख्न नसकेको कुरा पनि छ। अनि हामी चाहिँ कुन कुन सरकार आउँदाखेरि चाहिँ प्रो इन्डिया हुने, कुन सरकार आउँदाखेरि चाहिँ प्रो चाइना हुने भन्ने कुरामा हामी इन्टरनली नै हामी चाहिँ एक किसिमको चाहिँ हाम्रो इन्टरनली नै हाम्रो बोन्डिङ चाहिँ त्यस्तो छैन हाम्रो देशको राजनीतिको कुरा गर्ने हो भने। सो त्यसले गर्दाखेरि चाहिँ त्यो कुराको फाइदा चाहिँ इन्डिया चाइनाले उठाएको हो जस्तो लाग्छ कि मलाई चाहिँ। फर्स्टमा हामी आफू स्ट्रङ हुनुपर्छ, अनि बल्ल हामीले आफ्नो कुराहरू चाहिँ स्ट्रङली सही ठाउँमा राख्दाखेरि चाहिँ त्यसले जहाँ भ्यालिड होस् वा जहाँ चाहिँ त्यसको कुरा भ्यालिडेसन मिलोस् त्यो ठाउँमा राख्दाखेरि चाहिँ बेटर हुन्छ। तर मलाई लाग्दैन केपी शर्मा ओलीले एउटा फर्मालिटीको लागि उठाउन त उठाउँछन् होला होइन, त्यो राजनीतिक आफूलाई देशभक्ति पनि देखाउनु पर्ने हुनसक्छ नेपालमा आएर, तर त्यसले खासै असर चाहिँ पार्दैन। हाम्रो यो जग्गा फिर्ता हुने कुरा चाहिँ अहिले हाम्रो लागि चाहिँ के भएको छ भने फलामको चिउरा चपाए जस्तै हेर्नुहोस् होइन। सो त्यो भएको कारणले गर्दाखेरि अब तपाईँले प्रयास गरौँ, तर म त यो सरकारबाट आशै गर्दिनँ।
हजुर, अन्त्यमा चाहिँ नेपालको लिपुलेख भनेर नक्सामा पुरै छर्लङ्ग धेरै प्रुफहरू छ, तर यति देख्दा देख्दा यति प्रुफ हुँदा हुँदा पनि नेपाल सरकारले कहाँ चुकेको छ र बनाउनै सकेको छैन हाम्रो लिपुलेख, हाम्रो भूमि?
यस्तो छ, हाम्रो यो सरकार नेपाल सरकारभन्दा पनि यो श्रीमा सरकारदेखिको कुरा हो। हेर्नुहोस्, हामीले नक्सा पहिले हामीले आफ्नो नक्सा चुच्चे नक्सा सहितको प्रकाशित गर्ने बेलामा चाहिँ जति बेला इन्डिया चाइनाको वार भएको थियो त्यति बेला चाहिँ हामीले ब्रिटिसहरूलाई त्यहाँ ब्रिटिसहरूलाई त्यो चाहिँ सेना राख्नलाई दिएको ठाउँ हो त्यो चाहिँ होइन। त्यो भएको कारणले गर्दा हामीले त्योभन्दा पछि त्यो हामीले त्यो ठाउँलाई चाहिँ इग्नोरै गऱ्यौँ आफ्नो तर्फबाट। त्यही ठाउँमा इन्डियाले चाहिँ त्यो ठाउँ चाहिँ भविष्यको रूपमा आफ्नो लागि रणनीतिक ठाउँ हुनसक्छ भन्ने हिसाबमा उसले त्यो ठाउँमा प्रोग्रेसहरू रोडदेखि इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्यो। अब मुख्य कुरा के छ भने त्यहाँको जनताहरूको मानसिकता के छ, अब तपाईँको ठाउँ मात्रै तपाईँको भएर हुँदैन, त्यहाँको जनता पनि तपाईँको पक्षमा हुनुपर्छ। त्यहाँको जनताहरू आफ्नै देशको ठाउँ युज गर्नलाई पनि इन्डियाको बाटो भएर युज गर्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो ठाउँको मान्छेलाई त हामीले त्यो ठाउँको जनतालाई त हामीले आफ्नो बनाएनौँ। हाम्रो त इतिहास पनि छैन, हामीले जनगणना गरे हो त्यहाँ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो धेरै पुरानो हामीले गल्ती गर्दै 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 आएको हो होइन। एकजनाको टाउकोमा मात्रै दोष दिएर हुँदैन केपी शर्मा ओली प्रचण्डको। तर हामीसँग चाहिँ अहिले ल्याकेट चाहिँ के हुनुपर्छ भने त्यो जग्गा चाहिँ त्यो ल्यान्ड चाहिँ होइन, डिस्प्युटेड ल्यान्ड छ, लगभग 3 लाख कति स्क्वायर फिटको छ होइन। अनि 3 लाख होइन 3000 समथिङ कति स्क्वायर किलोमिटरको छ। अब त्यो चाहिँ ल्याउनलाई चाहिँ हामीले चाहिँ एकदमै नेपालीहरू एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, म रामचन्द्र भट्टराई, मेरो घर स्याङ्जा हो, चापाकोट। म नेकपा एमाले जिल्ला कमिटी स्याङ्जाको सचिव छु।
केपी शर्मा ओली भ्रमणमा जानु भइरहेको छ चीनमा। यस कुरामा लिपुलेखको विषयमा कुरा उठाउँदा चाहिँ कसरी कुरा उठाउँदाखेरि राम्रो उचित हुन्छ जस्तो लाग्छ र के सुझाव दिनुहुन्छ उहाँलाई?
लिपुलेख नेपालको नक्सामा समेटिएर चाहिँ नेपालको नक्साभित्र गाभिएको छ, नेपालको भूमि हो। यो चाहिँ चीन र भारतको एउटा चाहिँ सिमानामा परेको र भारत र चीनले भर्खरै एउटा चाहिँ परराष्ट्र मन्त्री अथवा विदेश मन्त्री स्तरीय चाहिँ विज्ञप्ति जारी गरेर व्यापार गर्ने जुन सम्झौता गरेको छ, यसको आफ्नो नेपाललाई सरोकार नराखिकन गरेको यो नेपाली जनता नेपाल सरकारको चाहिँ विपक्षमा छ र यसलाई कूटनैतिक तवरबाट नै समस्या समाधान गर्नुपर्छ र श्रद्धेय प्रधानमन्त्री केपी शर्मा ओलीले दुई मित्रवत राष्ट्रको सन्तुलनलाई मिलाएर आपसी रूपमा त्यहाँका चाहिँ सरकार प्रमुखहरूसँग आफ्ना कुराहरू राख्नुहुनेछ र यसलाई कूटनैतिक तरिकाले नै समस्या समाधान गर्नु सबभन्दा उपयुक्त हुनेछ।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, सम्राट रोकाया।
हजुर, मैले अघि नै भनेको जस्तै केपी शर्मा ओली भ्रमणको लागि चीन जानुहुँदैछ र यही क्रममा लिपुलेखको विषयमा कुरा उठाउन कसरी उठाउन सक्नुहुन्छ, के सुझाव छ?
सधैँ जस्तै उहाँले नक्सा, चुच्चे नक्सा पनि निकाल्नु भएको हो। यही हिसाबले अडिग भएर यो कुरा चिनमा गए पनि, भारतमा गए पनि, विश्वको जुनसुकै ठाउँमा गए पनि यो कुरा अडिग भएर राखिदिनु हुन अनुरोध गर्छु।
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम सागर टमटा।
नेपालको प्रधानमन्त्री केपी शर्मा ओली चीनमा भ्रमण गर्न जाँदै हुँदैछ र यसै विषयमा लिपुलेखको कुरा कसरी उठाउँदा उचित हुन्छ जस्तो लाग्छ, के सुझाव छ?
सर्वप्रथम त लिपुलेख, लिम्पियाधुरा, कालापानीको जुन विवादित बनिरहेछ, पटक पटक विवादित बनिरहेछ, त्यो चाहिँ खासमा नेपालकै हो। पहिल्यैदेखि सबै प्रष्ट छौँ, यो जुन नक्सामा पारित भइसकेको छ त्यो पटक पटक विवाद हुँदा पनि हाम्रो गभर्मेन्ट जुन केपी ओली, केपी सरकार, जुन अहिले केपीको हाम्रो जुन सरकार छ त्यो सरकारले चाहिँ यो सम्बन्धी खासमा ध्यान नदिएको देखिन्छ। योमा ध्यान दिन जरुरी छ। त्यो भूमि त नेपालकै भूमि हो नि त। नेपालको भूमिमा चाहिँ कडाभन्दा कडा निगरानी राख्न सकिन्छ। आफ्नो सेनालाई पनि त्यहाँ खटाएर चाहिँ त्यो भूमि सीमा सुरक्षाका लागि चाहिँ सेनालाई पठाएर पनि गर्न सकिन्छ या कुटनीति सम्झौता गरेर गर्न सकिन्छ। भूमि चाहिँ फिर्ता ल्याउन पर्छ भन्ने हो।
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो कविन्द्र भण्डारी।
मैले भनेको जस्तै केपी शर्मा ओली भ्रमणको लागि चीन जानुहुँदैछ र लिपुलेखको विषयमा कसरी कुरा उठाउँदा राम्रो हुन्छ, तपाईँको सुझाव के छ?
अब यसमा मेरो सुझाव चाहिँ भन्नु केही नै छैन होइन। यसमा छरपष्ट नै छ कि यो हाम्रो लिपुलेख, कालापानी यो सबै हाम्रो भूमि नै हो है। यसमा चाहिँ हाम्रो केपी शर्मा ओलीज्यूलाई चाहिँ मेरो के छ भनाइ भन्दाखेरि चाहिँ यसमा कुनै पनि हाम्रो यो स्वार्थ, आफ्नो पारिवारिक स्वार्थ र कुनै पनि स्वार्थ नराखेर हाम्रो नेपालको लागि, हाम्रो नेपालको नागरिक भएको कारणले चाहिँ हाम्रो लिपुलेखलाई चाहिँ हाम्रो कसरी हुन्छ त्यो कुनै सबै कुराहरूमा छरपष्ट छ। त्यो कुरालाई चाहिँ भनेर चाहिँ हाम्रो लिपुलेख कालापानीलाई चाहिँ हाम्रो नेपालको भन्ने कुरा राखेर चाहिँ अगाडि बढाइदिएको भए चाहिँ हुन्थ्यो जस्तो लागिरहेछ है मलाई चाहिँ।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम चरण भक्त सुवेदी, जन्म ओखलढुङ्गा।
हजुर, केपी ओलीले चाहिँ अब आउने भेटवार्तामा चीनको राष्ट्रपति र मोदीलाई लिपुलेखको बारेमा कसरी कुरा उठाउँदा राम्रो उचित हुन्छ होला?
यतिखेरको स्थितिमा पिलो पाकेर जरिएर बसेको थियो, पिलो जरिएको थियो, पिलो नपाइकन बिसेको हुँदैन। यो पिलो पाकेको छ। यतिखेर उहाँहरूले निचोर्न जान्नुपर्छ। सुवर्ण मौका भएको छ, सुवर्ण मौका छ निचोर्ने। अब सिप कस्तो छ, अब केपी ओलीको बल बुद्धि विवेक सबै यहीँ लागू हुन्छ र नेपाली जनताले कान तानेर सुनिराखेका पनि छन् यो विषयमा। किन भन्दा अब केपी ओलीको विवेक विचार र यहाँ बोली मात्रै हो कि केपी ओली बोली होइन गोली पनि हो भनेर भन्नुहुन्थ्यो। अब उहाँको परिचय नेपाली जनताले लिनलाई कान तानेका छन्। सुवर्ण मौका छ। यतिखेर यो नेपालको भाग्य खुलेको हो, मिचेको उनीहरूले होइन। अब यिनीहरूले मिलाउनलाई सक्नु पर्यो। यसरी निम्ता गरेर दुवै थरी शक्तिशाली देशहरू बसेर गरिब तीन भाइ थिए, गरिब भाइलाई पेल्दाखेरि त के त भन्दा उसका छोरा नातिको भविष्य बिग्रन्छ।
छोरा नातिको भविष्य हेरेर पनि उनीहरूले गरिब भएँ भनेर डराउनु पर्दैन। बोलेर मिलाएर पिलो निचोर्न जान्नु पर्यो। पिलो पाकेको छ, सुवर्ण मौका छ नेपाललाई भन्ने हामीले सबैले चौतारामा बस्दा, चिया पसलमा बस्दा हाम्रा गफ यिनै छन्, मौका छ, तर केपी ओलीले गर्छन् भन्ने हामीलाई विश्वास पनि छ। अरू भए मान्दैन थियो।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
हजुर नमस्ते। मेरो नाम चाहिँ महेन्द्र राहुल।
लिपुलेकको विषयमा कुरा उठाउन जानु भइरहेको छ हाम्रो केपी शर्मा ओली, कसरी कुरा उठाउँदा उचित हुन्छ होला, सुझाव केही छ?
जुन यो चाहिँ चीन भ्रमण गर्न लाग्नु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू होइन, उहाँलाई चाहिँ मेरो के आग्रह छ भने चाहिँ जुन चीन र भारतले चाहिँ व्यापारिक नाका चाहिँ द्विपक्षीय सम्झौतामा चाहिँ खोल्न लागेको रहेछ। मेरो चाहिँ सुझाव के छ भने यो चाहिँ लिम्पियाधुरा लिपुलेक भनेको चाहिँ नेपालकै भूमि हो होइन, पुर्खौँदेखि त्यो इतिहासमा जस छाप लेखेरै आएको कुरा हो होइन। तर चाहिँ सम्माननीय प्रधानमन्त्रीले के भन्न सक्नुपर्छ भने निर्धक्कका साथ यो लिम्पियाधुरा लिपुलेक चाहिँ नेपालकै भूमि हो, जसरी हाम्रै हो भनेर निर्धक्कका साथै भन्न सक्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
हजुर नमस्ते, मेरो बसिर मिया।
हजुर, मैले भनेको जस्तै केपी ओली भ्रमणको लागि चीन जानुभएको छ, यसै अवसरमा लिपुलेकको कुरा कसरी उठाउँदा राम्रो हुन्छ होला?
अब त्यो त पहिलादेखि नै हाम्रै भूमि हो होइन। अब त्यहाँनिर अब त्यहाँ नेपाली भाषीहरू, नेपाली दाजुभाइहरू नै बस्नुहुन्छ होइन। अब हाम्रो सरकारले पनि अब त्यसलाई चाहिँ हाम्रै नै भूमि हो भनेर अब इन्डियासँग, मोदीजीसँग होइन, हाम्रो चाइनासँग त्यस्तो खालको नै कुरा गर्दाखेरि चाहिँ बेटर हुन्छ होइन। अब अहिले मिलाएन भने भोलि पर्सि झन् गाह्रो हुँदै जान्छ होइन। अब अहिले नै राइट टाइम नै त्यो कुराहरू नै अहिले नै सल्टायो भनेदेखि चाहिँ भोलि पर्सि हाम्रो अब नयाँ जेनेरेसनहरूलाई चाहिँ होइन त्यो विषय उ गरिरहनु पर्ने हुँदैन। अब त्यति उनीहरूको आगामी पुस्ताहरूलाई नै सजिलो हुने कुराहरू नै अहिलेको सरकारले गरिदियो भनेदेखि चाहिँ राम्रो हुन्छ।
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। स्वेच्छा पौडेल।
मैले भनेको जस्तै केपी शर्मा ओली चाहिँ भ्रमणको लागि चीन जानुभएको छ, यसै अवसरमा लिपुलेकको कुरा उठाउँदाखेरि चाहिँ केपी शर्मा ओलीले त्यहाँ अन्तर्वार्तामा के कुरा उठाइदिए राम्रो हुन्छ जस्तो लाग्छ?
भूमि हाम्रै हो होइन। सम्झौता चाहिँ चीन र भारतको बिच नभइकन हुने नै हो भने पनि नेपाललाई चाहिँ सहमति गराउनुपर्छ जस्तो लाग्छ।
हस्, अनि नेपालले चाहिँ प्रधानमन्त्रीले त्यहाँ गएर मोदी र चीनका राष्ट्रपति सी जिनपिङलाई चाहिँ के भन्दोस् जस्तो लाग्छ लिपुलेकको बारेमा?
त्यही हो, हाम्रो भूमि हो होइन। व्यापार गर्ने हो भने चाहिँ नेपाललाई पनि सहमतिमा राख्नु पर्यो अनि आफ्नो भूमि हो भनेर चाहिँ निडरका साथ भन्न सक्नु पर्यो, त्यही हो।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो नाम चक्र कुँवर।
केपी शर्मा ओलीज्यू हाम्रो प्रधानमन्त्री चीन भ्रमणको लागि जानुभएको छ, यसै सन्दर्भमा लिपुलेकको कुरा उठाउँदा कसरी उठाउँदा उचित हुन्छ होला?
चीन भ्रमणमा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जाँदै हुनुहुन्छ। त्यो भ्रमणमा चाहिँ हाम्रो भूभागको बारेमा उहाँले स्पष्टसम्म हाम्रो भूभागमा हाम्रो सम्झौता बिना दुई राष्ट्रहरूले सम्झौता गर्न पाउनुहुन्न होइन। त्यसको लागि चाहिँ उहाँले कडा रूपमा आफ्नो भनाइहरू राख्नु व्यक्त गर्नुपर्छ।
हस्, धन्यवाद। लिपुलेक हाम्रो नेपालको नै भूमि हो, यसमा धेरै प्रमाणहरू छ, नक्सादेखि लिएर अन्य प्रमाणहरू हामीसँगै छ, तर यति हुँदाहुँदा पनि नेपाल सरकारले बाध्यतापूर्वक कूटनीतिक नोट जारी गरेर भारतलाई पठाउँदा पनि भारतले भने कुनै प्रतिक्रिया भने दिएको छैन। यसै सन्दर्भमा केपी शर्मा ओली चीन भ्रमणका लागि पुगेका कारणले केपी शर्मा ओलीले निडरका साथ नेपालको शिरलाई उच्च राख्दै प्रष्ट विचार दिनुपर्ने आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।